This program is sponsored by Hotel Nepalaya, Thamel, Kathmandu.
Himalaya Airlines, connecting Nepal to Doha, Colombo, Kuala Lumpur and Yangon.
दर्शकवृन्द नमस्कार। राष्ट्र विकासका लागि आर्थिक बहस हो बिजनेस टेलिभिजन र बिजनेस टेलिभिजनको विशेष प्रस्तुति बीटीभी विशेषमा यहाँलाई स्वागत छ। बीटीभी विशेषमा हामी विशेष व्यक्तिसँग विशेष सन्दर्भमा विशेष कुराकानी गर्ने गर्छौँ र अहिले सन्दर्भ के छ भने गैर आवासीय नेपालीहरू आठौँ विश्व सम्मेलनमा सहभागी हुन नेपाल आएका छन् र कतिपय गैर आवासीय नेपालीहरू चुनावी प्रतिस्पर्धामा ओर्लिए, कोही अरूलाई जिताउन अथवा राम्रो व्यक्ति चयन गर्नलाई लागि परे र विभिन्न सन्दर्भमा काठमाडौँमा आएका गैर आवासीय नेपालीहरू जो आफ्नो देश अथवा भनौँ विभिन्न देशहरूलाई कार्यस्थल बनाएर काम गरिरहनु भएको छ, उहाँहरूलाई यहाँहरू समक्ष हामी साक्षात्कार गराइरहेका छौँ। यसै सन्दर्भमा हामीसँग अहिले महेन्द्र राज कँडेल हुनुहुन्छ। उहाँ चाहिँ एनआरएनए युकेका एनसिसी प्रेसिडेन्ट भूपू हुनुहुन्छ। अहिले चाहिँ अब एक्स प्रेसिडेन्ट भन्नुपर्छ हामीले। र उहाँसँग उहाँको अलिकति ब्रिफली कुरा गर्दाखेरि चाहिँ उहाँ पहिलो जेनेरेसन हो युकेमा बस्नुहुने र विभिन्न क्षेत्रमा उहाँको लगानी छ, जस्तो हस्पिटालिटी रेस्टुरेन्टहरूमा उहाँहरूको लगानी छ, एजुकेसन कलेजहरू, त्यसै गरी प्रोपर्टी, हेल्थ सेक्टर, विभिन्न फार्मेसीहरूमा पनि लगानी गर्नुभएको छ र मिडियामा पनि लगानी गर्नुभएको छ। आज हामी महेन्द्रराज कँडेललाई यहाँहरू समक्ष साक्षात्कार गराउँछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
सबभन्दा पहिला त अब यो अलिकति चुनावकै कुरा गरौँ। यो आठौँ विश्व सम्मेलन अलिकति तनावका बीच सकियो होइन?
यो चुनाव भनेको दुनियाँमा अलिकति तनाव नै हुने गर्छ, अलिकति कम र बेसीको मात्रै कुरा हो, यसलाई सामान्य रूपमा लिन राम्रो होला।
जस्तो अब अघिल्लो वर्षको चुनाव भनौँ, अघिल्लो भन्नाले योभन्दा 2 वर्ष अगाडि कुरा गर्दा यो भने त्यो बेलाको चुनावमा त्यति तनाव थिएन। तनाव त आफ्नो उम्मेदवारलाई हुने तनाव थियो भने यसपालि चाहिँ एउटा सिस्टमकै ब्रेक गर्ने अथवा चाहिँ ल अब शेष घलेले डाइनेस्टी पो क्रिएट गर्न खोजे कि भन्ने खालको अथवा त्यसको एन्टी मोसन त्यसरी भन्नाले अलिकति तपाईँहरू टसलमा बढी जानु है।
खास गरेर महत्त्वपूर्ण के छ भन्दाखेरि शेषजी आफैमा नराम्रो मान्छे होइन, राम्रो मान्छे हो, काम पनि गर्नु मान्छे हो। खालि एउटा एनआरएनको संस्थागत विकास र एनआरएनको सिस्टम भन्ने कुरामा हाम्रो चाहिँ असहमति हो, अरू बाँकी कुरा उहाँसँग केही पनि असहमति छैन। अब मान्छेहरू जुन एउटा चाहिँ संस्थागत विकास, एउटा चाहिँ संस्थामा एउटा चाहिँ ग्रासरुटबाट चाहिँ आएर लिडरसिप गर्यो भने त्यसले चाहिँ एउटा संस्थाप्रति उसको बढी जिम्मेवारी हुन्छ, संस्थाले बढी माया गर्छ, संस्थाको धेरै कुरा बुझेको हुन्छ, संस्थाको फिलिङ उसो आफै आउँछ। त्यसले गर्दाखेरि हामीले त्यसरी चाहिँ कमसेकम भिपी भएर चाहिँ अध्यक्ष हुनुपर्छ भन्ने हाम्रो एउटा पुरानो मान्यता छ, त्यसलाई हामीले आज पनि जीवित राखेर त्यसमा हिँडिरहेको छौँ हामीहरू।
गैर आवासीय नेपाली सङ्घ जुन आइसिसी भन्नुहुन्छ यहाँहरूले, इन्टरनेसनल कोअर्डिनेसन काउन्सिल अथवा भनौँ मेन संस्था, त्यहाँभित्र चाहिँ सामान्यतया पदाधिकारीहरू चयन गर्दाखेरि रिजनल ब्यालेन्सलाई हेरिन्थ्यो। यसपालि तपाईँहरूको एन्टी घले मोसनले गर्दाखेरि अब अध्यक्ष मात्रै एसियामा बसे, त्यसपछि उपाध्यक्ष दुवैजना चाहिँ युरोप, त्यस तिनैजना भनौँ न, उपाध्यक्ष तिनैजना युरोप, अब महासचिव युरोप अनि सचिव युरोप, धन्न कोषाध्यक्ष चाहिँ बाहिर पुगेर अनि सहकोषाध्यक्ष चाहिँ युरोप, अलमोस्ट चाहिँ युरोपमै बस्यो।
यसमा हामी चुकेको भन्नुपर्छ, किन भन्दाखेरि अब लिडरसिप जुन रूपमा अब साथीहरू चाहना इच्छा राख्ने साथीहरू जसरी आउनुभयो र अब त्यहाँ एउटा चाहिँ चुनावमा एउटा पद्धति नै छ, अब एउटा चाहिँ प्यानलको कुराहरू आउँछन्, क्षेत्रको कुराहरू आउँछन्, त्यहाँ हरेक खालको सेन्सिटिभ कुराहरू त्यसमा जोडिएको हुन्छ। तर यो एउटा एक खालको दुर्भाग्य नभनौँ, एक खालको हाम्रो संस्थालाई माया गर्ने साथीहरूले चाहिँ अलिक रिजनल बेसमा हामीले साथीहरू ल्याउन सकिएन भन्ने एउटा हाम्रो चाहिँ त्यो खालको अब उयो जित्दा पनि केही साथी आउनु पनि साथीहरू छुटे, अब दक्ष साथीहरू अर्थात् चाहिँ रिजनल बेसले साथीहरू के छुटेका छन्। अब आउने दिनमा यसलाई हामीले चाहिँ कुनै कुनै रूपले सम्बोधन गर्नुपर्छ भन्ने हाम्रो चाहिँ धारणा छ। अब अहिलेको नयाँ कार्य समितिले त्यस बारेमा के वर्कआउट गर्ला भन्ने आशा गर्छौँ हामीले।
तर छुट्न चाहिँ छुट्यो,
छुट्नु पक्का छुट्यो, त्यो छुटेकोमा हामी चाहिँ दुखी नै छौँ छुटेकोमा।
किनभने अब एनआरएनए भन्ने तपाईँहरूले जस्तो फिगर देखाउँदाखेरि पनि हामी 40-50 लाखको डायस्पोरा भन्नुहुन्छ, 40-50 लाखमा झन्डै 30-35 लाखको डायस्पोराको त तपाईँको प्रेजेन्स नै देखिएन अहिले भन्नुहोस्।
त्यसमा तपाईँ भन्नुहुन्छ भने युएसएबाट हामीलाई सधैँ चिन्ताको कुरा यसपालि त्यही भयो, त्यहाँबाट हामी साथी ल्याउनै सकेका छैनौँ। अब खगेन्द्रजी जस्तो मान्छेले हारिदिनु भयो। अब त्यहाँ थुप्रै कुराहरू छ भित्रको कुराहरू, तर अब त्यही अघि तपाईँले भनेको कुराहरू गर्दाखेरि यस्ता कुराहरूलाई हामीले चाहिँ सम्बोधन एड्रेस कुनै कुनै रूपले चाहिँ हामीले चाहिँ गर्नुपर्छ। अब यसपालि कार्य समिति पक्कै पनि यसमा चाहिँ सोच्नै पर्ने अवस्था छ। होइन भने यसरी नै हामी गयो भने त्यसले चाहिँ एक खालको चाहिँ जुन हामीले एचिभ गर्न खोजेको कुराहरू छन् त्यसमा हामीलाई समस्याहरू आउन सक्छ।
एनिवे, अब नयाँ पदाधिकारी आउनुभयो, नयाँ कार्य समिति आइसकेको छ, शपथ ग्रहण गर्नुभयो, अब कार्यकाल सुरु भएको छ। कतिपय सन्दर्भमा चाहिँ अध्यक्ष महासचिव अथवा अध्यक्ष र बाँकी पदाधिकारी बिच ट्युनिङ मिल्दैन भने यसपालि सायद अब आफै एउटै प्यानलमा भएपछि ट्युनिङ पनि मिल्ला, काम पनि राम्रो होला, अपेक्षा गरौँ होइन, मिलेर देखिन्छ।
हामी बाहिरबाट हेर्दा मिल्ला जस्तो देखिन्छ।
अनि अब कतिपय सन्दर्भमा एक खालको कतै जातीय गन्ध पनि पो आयो कि भन्ने खालको कुरा पनि थिए यसपालि चुनावमा, त्यो पनि परास्त भयो एक खालले होइन।
त्यो पनि ब्यालेन्समा भएको छ। त बाहिर झ्वाक्कै हेर्दाखेरि अलिकति सबै जातको चाहिँ समावेशी भएन कि भन्ने जस्तो चाहिँ कार्य समिति देखिएको छ। तर ओभरअल त जसरी टिम आएको छ उनीहरू जातीय रूपमा नआएको हुँदाखेरि त्यो गन्ध चाहिँ कार्य समितिमा नआएर स्वच्छ रूपमा काम गर्छ भन्ने हामीले आशा लिएका छौँ।
होइन, अब यस्तो नि, अब जातीय मतलब के भने जातीय प्रतिशोधको आधारमा अथवा जातीय अलिकति बायसनेसको आधारमा आएको भोट आउँथ्यो भने एउटा कुरो हुन्थ्यो। अब भोटिङको प्याटर्न हेर्दाखेरि इन्डिपेन्डेन्टली त जो पनि जान सक्ने भयो, त्यो फलानु जातकै जान पाउने अथवा नपाउने भन्ने त छैन।
जान सकिन्छ।
त्यो हिसाबले त त्यसलाई ठिकै मान्नु पऱ्यो होइन।
त्यसलाई ठिक मान्नुपर्छ हामी, त्यसमा समस्या छैन।
अब एउटा अब तपाईँको एरियामा म पस्न चाहन्छु, जस्तो तपाईँ युके बेलायतलाई आफ्नो कर्मथलो बनाएर लामो समयदेखि गरिरहनु भएको छ होइन। पहिला के हङकङ बस्नु, तपाईँ सिधै युके जानुभयो, सिधै युके जानुभयो।
होइन, म सिधै युके गएको, सिधै युकेमा
अब तपाईँको अलिकति बताइदिनुहोस्, कति समय भयो? दुई दशक
म 2 दशक पुरा भइसक्यो।
बिताउनु भयो।
म 95मा गएको, 2 दशक पुरा भयो।
यो दुई दशकमा तपाईँले युकेमा एचिभ गरेका कुराहरू बताउनुहोस् त।
अब म व्यक्तिगत रूपमा मात्रै नभएर सामाजिक रूपमा एउटा नेपाली डायस्पोराले चाहिँ एउटा बिग एचिभ गरेको छ। युकेको कुराहरू छ भने त्यहाँको ठुल्ठुला युनिभर्सिटीमा चाहिँ प्रोफेसरहरूदेखि लिएर त्यहाँको परराष्ट्र मन्त्रालयको एडभाइजरदेखि लिएर त्यहाँकै चाहिँ टप रेस्टुरेन्ट ओनरदेखि लिएर त्यहाँको तपाईँको अब कलेज चलाउने साथीहरूदेखि लिएर अब हरेक क्षेत्रमा नेपालीहरू चाहिँ कम छैनन्, एग्रेसिभ छन्। मौका पायो भने विश्व सामु चाहिँ हामी चाहिँ कुनै पनि अवस्थामा कमी छैन भन्ने खालको चाहिँ देखियो पनि र मैले आफूलाई पनि त्यही फिल गर्दछु र म पनि त्यो नम्बर अफ बिजनेसमा जसरी चलाइराखेको छु र हामी चाहिँ कम छैन जस्तो मलाई चाहिँ लाग्छ।
तपाईँको एज अ ग्रुप तपाईँको डिफ्रेन्ट सेक्टरमा भए पनि तपाईँको स्पेसलाइज त अब प्रोपर्टी हो क्यार होइन। प्रोपर्टी बिजनेस चाहिँ कस्तो छ युकेमा?
युकेमा प्रोपर्टी बिजनेस राम्रो छ, तर के छ भने त्यहाँ धेरै मोनिटरिङ एकदमै म्याक्सिमम् रूपमा नै गभर्मेन्टले सूक्ष्म रूपमा गर्छ। त्यहाँको चाहिँ इन्ट्रेस्ट पोलिसीदेखि लिएर अब तपाईँको एउटा चाहिँ केन्द्रीय ब्याङ्क छ, ब्याङ्क अफ इङ्ल्यान्ड भन्छ, त्यहाँका सबै ब्याङ्कहरूलाई उनीहरूले चाहिँ कति पर्सेन्ट इन्ट्रेस्टमा चाहिँ लगानी गर्न मिल्छ, अर्थात् चाहिँ कति पर्सेन्ट ब्याङ्कको चाहिँ लगानी कुन क्षेत्रमा कुन सेक्टरमा चाहिँ लगानी गर्ने, ती सारा कुराहरूको उनीहरू पोलिसी वाइज गर्ने भएको हुँदाखेरि त्यसले गर्दाखेरि सर्टेन टाइमहरूमा चाहिँ त्यहाँका व्यवसायीहरूले चाहिँ अन्य खालको चाहिँ मुनाफा गर्न खोज्दा पनि पोलिसी वाइज पनि हामी कहिलेकाहीँ चुक्ने बेलाहरू पनि बेला मौका आउँछ। त्यसले गर्दा एज अ एउटा स्ट्रङ रूपमा नै प्रोपर्टी मार्केट युकेमा अहिलेसम्म स्थापित भएर बसिरहेको छ।
अब दुईवटा पार्ट नि, एउटा कुरो चाहिँ मोनिटरिङ मेकानिजम अलिकति कमजोर भयो भनेदेखि चलखेल गर्न पाइन्छ भन्ने भयो भने, अर्को कुरा स्ट्रङ भयो भने फेरि मार्केट स्टेबल पनि हुन्छ नि,
अवश्य मार्केट स्टेबल हुन्छ, एउटा चाहिँ मार्जिन एउटा सर्टेन तरिकाको आइरहेको नै हुन्छ, तर धेरै त्यो तपाईँ उतार चढाव चाहिँ हुँदैन, पर्सेन्ट कम हुन्छ।
फ्लक्चुएट कम हुन्छ होइन। किन घरको प्राइसै हेर्दाखेरि पनि जस्तो म 7 वर्ष अगाडि युके जाँदाखेरिको प्राइस र अब अहिले प्राइस सोद्धाखेरि सामान्य मात्रै ग्रोथ छ। अब यहाँ पुतली सडकको चाहिँ एउटा घरको प्राइस हेर्नुहुन्छ भने 3 टाइम्सभन्दा बढी भइसकेको छ होइन
तर अनौठो कुरा के छ भने युरोपतिर युएसएतिरको बाँकी वर्ल्डको कुरा गर्नु छ भने प्रोपर्टी मार्केट त्यहाँ सम्पूर्ण फेसिलिटी छ, बाटो, बिजुली, तपाईँको अब खानेपानी सारा कुराहरू फेसिलिटी, पार्कहरू साइडमा हरेक कुराहरू भएको त्यहाँको चाहिँ 3 बेडरुम घरको प्राइस र यहाँ चाहिँ कुनै पनि सुविधा नभएको ठाउँमा पनि त्यो घरको प्राइस हेर्दाखेरि त नेपालको मार्केट त आइरहनु त्यो कसरी धेरै त्यो आकाशिएको आफूलाई बुझ्न गाह्रो लाग्छ त्यो कुरा, त्यो जुन कम्पेयर गरेर हेर्दाखेरि।
है। नेपालमा चाहिँ फेरि एकचोटि एक्सपोनेन्सियल ग्रोथ हुन्छ यो चाहिँ घर जग्गा प्राइसमा चाहिँ।
नेपालको समस्या यस्तो हो, उता लगानी गर्ने ठाउँ धेरै छ, अब सेयर मार्केटदेखि लिएर भेरियस त्यहाँ चाहिँ इन्भेस्ट गर्ने कुरा थुप्रै छ, तर हामी कहाँ एउटा चाहिँ दुर्भाग्य अहिलेसम्म के भयो भन्दाखेरि मान्छेसँग पैसा हुन्छ, कहाँ लगानी गर्ने, अरू अपर्च्युनिटीहरू अरू वातावरण यहाँ खासै त्यस्तोहरू छैन। त्यसले गर्दा मान्छेले जग्गामा पैसा हालिदिने, घरमा पैसा हालिदिने, यो कृत्रिम टाइपले अहिले अलिक बढी भयो जस्तो लाग्छ मलाई।
त्यो पनि हो। फेरि अब बढी जस्तो एनआरएनहरूको पनि फेरि यहाँ चाहिँ नेपालमा हेर्ने हो भने कहाँ पैसा हाल्ने भन्दा घर जग्गामै छ फेरि धेरै।
अल्टरनेटिभ भएन नि तपाईँको। अब यहाँ थुप्रै अब अलिकति यहाँ वातावरण राम्रो हुने हो भने अहिले जति होटलहरू छ यहाँ, जति तपाईँको चाहिँ टुरिज्म सेक्टरका चाहिँ बिजनेसहरू छ, यो तपाईँको 2-3 टाइम्स एक्स्ट्रा चाहिन्छ। अब त्यो वातावरण हुँदाखेरि अनि हामीले बल्ल त्यो लगानीलाई बल्ल तपाईँको चारैतिर जान थाल्छ, अनि बल्ल प्रोपर्टीको प्राइसहरू अब जुन जसरी अब त्यो माथि गइरहेको छ त्यो रोकिने काम त्यहाँबाट बल्ल सुरु हुन्छ। हेर्नुहोस्,
भनेपछि यो भनौँ न इकोनोमीका सर्टेन पार्टहरू अहिले स्ल्याग भएर बसेका हुनाले चाहिँ अहिले घर जग्गाको मूल्य बढ्या हो, अन्य अप्सन नभएर चाहिँ हो।
अन्य अप्सन नभएर। त्यही हो, पक्का त्यो त्यही नै हो, त्यो
लगानीकर्ताको लागि त्यो पनि फेरि उनको इन्स्योर के हुन्छ भने त्यो जग्गा घर जग्गा किनेको मूल्यभन्दा तल्लोमा सामान्यतया झर्दैन,
झर्दैन। त्यो विश्वको एउटा नियम हो त्यो, जुनसुकै विश्वमा तपाईँ कुनामा जानुहोस् त्यहाँ त्यो यो नियम चाहिँ लागु हुन्छ, त्यो चाहिँ लागु हुन्छ।
त्यो चाहिँ लागु हुन्छ है।
कहिले पनि प्रोपर्टीमा लगानी गर्नुहोस्, हो 2-4 वर्ष तलमाथि होला, रिटर्न चाहिँ आउँछ, रिटर्न आउँछ।
आउँछ भनेपछि त्यो हालेको पैसाभन्दा तल चाहिँ झर्नु पर्दैन।
जहाँ विश्वमा जहाँ पनि गएर लगानी गर्नुहोस्, ढुक्क गएर लगानी गर्नुहोस्, त्यो कुरा मेरो आफ्नो रिसर्चले बताएको कुरा थियो।
लन्डनमै चाहिँ तपाईँको यो प्रपर्टी मार्केटमा काम गर्न गाह्रो छैन?
गाह्रो सुरुको दिनमा हुन्छ, पहिलो फेजमा चाहिँ अलिकति डिफिकल्ट नै, त्यो पक्का गाह्रो छ। तर एकपटक तपाईँसँग एउटा सेटअप गर्नुहुन्छ, त्यसपछि तपाईँलाई एउटा ब्याङ्क थ्रु सिस्टममा हामी छिरिसकेपछि ती ब्याङ्कहरूको पनि एउटा चाहिँ क्राइटेरियाहरू हामीले पुरा गर्ने एउटा चाहिँ त्यो खालको हाम्रो क्यापेसिटी डेभलप भइसकेको हुन्छ। र मार्केटमा हामी कस्तो मार्केट के हो कस्तो, त्यसलाई हामीले चाहिँ कुन मार्केट हामीलाई चाहिँ आफ्नो बजेट अनुसारको चाहिँ ठिक छ भन्ने कुरा हाम्रो नलेज पनि हामीसँग भइसकेको हुन्छ। त्यसले गर्दाखेरि जब एउटा सुरुवात एउटा क्रस गरिसकेपछि अनि आफूलाई अलिक इजी नै फिल हुन्छ। त्यसपछि
अरू कुरा चाहिँ जस्तो तपाईँले लामो समयदेखि त्यो सेक्टरमा काम गर्नुभयो अनि मजा चाहिँ कति आइरहेछ?
मजा आएको छ। खालि कहिलेकाहीँ त्यो भावनामा बग्दाखेरि आफ्नो देशमा गएर खै केही गर्न सकिएन कि जस्तो एउटा कहिलेकाहीँ भावना बगिन्छ, नभए ओभरअल हामी इन्जोय गरिरहेको छौँ, ठिक छ, राम्रै छ।
देशमा त गरि नै रहनु भएको छ नि, जस्तो ब्रिटिस कलेज तपाईँहरूले यहाँ काठमाडौँमा सुरु गरिदिनु भयो होइन?
सुरुवात छ। ब्रिटिस कलेजको तपाईँ के भन्नुहुन्छ भने हामी युके जाँदाखेरि जुन एउटा दुःख भोग्यौँ, जुन हाम्रो यहाँको करेन्सी त्यहाँ सार्दाखेरि तपाईँको 100 रुपियाँको 1 पाउन्ड आउने जुन 100 रुपिसको त्यो दुनियाँ कुराहरू थिए, यहाँबाट पैसा लगेर जान पनि एकदमै गाह्रो थियो। जुन हाम्रो त्यो फ्यामिली ब्याकग्राउन्ड पनि हामी त्यो टाइपको यहाँबाट पैसा लगेर वहाँ गएर पढ्न सक्ने टाइपको हाम्रो फ्यामिली ब्याकग्राउन्ड थिएन। अब हाम्रो फ्यामिली पनि ठुलो थियो, हाम्रो फ्यामिली त्यो अरूलाई पनि सबैलाई पुऱ्याउनु पऱ्यो थियो। अनि ती सबै कुरा देख्दाखेरि नेपालमा यो कुरा किन छैन भन्ने कहिले हामीलाई क्वेसन हुन्थ्यो। र अनि बिस्तारै अनि हामीले चाहिँ त्यो सोच्दा सोच्दै हामी एक दिन हामी यस्तो अवस्थामा पुग्यो, युकेमै कलेज चलाउन सक्ने अवस्थामा पुग्यो। र युकेमा कलेज चलाएपछि फेरि हामीलाई चाहिँ एउटा त्यो अघि मैले तपाईँलाई भने जस्तै भावना त नेपाली विश्वमा जहाँ बसे सबैलाई आउँछ, हेर्नुहोस् कसैले व्यक्त गर्छ कसैले गर्दैन। अनि नेपालमा के गर्न सकिन्छ त, यसलाई नेपालमा कसरी जोड्न सकिन्छ भन्ने कुरामा हामीले एक दिन चाहिँ हाम्रो एउटा के हामीले चाहिँ एउटा डिसिसन गरियो भने यो बेलायतीहरूको ब्रिटिस युनिभर्सिटीहरूको 100-150 वर्षको जुन एक्सपिरियन्स छ, ब्रिटिस युनिभर्सिटीको एक्सपिरियन्सलाई नेपालमा लगेर हामीले किन जोड्न सकिन्न भन्ने कुरा धेरै कुराहरू हामीले चाहिँ सोच्दा र युनिभर्सिटीसँग हामी डिल गर्दाखेरि लास्टमा उनीहरूले हामीलाई ल हाम्रो क्याम्पस टाइपको हामी तिमीहरूलाई नेपालमा चलाउन दिन्छौँ, जुन एउटा हामीसँग एउटा रिलेसन उनीहरूसँग पहिलेदेखि अब हामी कलेज चलाएर त्यो एउटा रिलेसन थियो। अनि त्यो कन्सेप्ट चाहिँ यहाँ चाहिँ हामी लगाउँदाखेरि अहिले राम्रोसँग भइरहेको छ। तर राम्रो कुरा के भन्दाखेरि जुन हाम्रो यहाँ अहिले जुन खालको एउटा समस्याहरू छ त्यो समस्याहरू हामी सजिलैसँग बेलायतीहरू ब्रिटिस युनिभर्सिटीहरूको 100-150 वर्षको उनीहरूले सिकेको जानेको सारा कुराहरू हामीले चाहिँ यो हामी चाहिँ 10-8 वर्ष बिजनेस गर्ने मान्छेहरूले पाउनु भनेको एउटा भाग्य नै भन्नुपर्छ हाम्रो लागि, जुन हामी दिन पाइरहेका छौँ यहाँ विद्यार्थीहरूलाई, त्यो ठुलो कुराहरू पनि लिइरहेका छौँ हामीले।
कुरा दर्शकवृन्द, हामी कुरा गरेका छौँ महेन्द्र राज कँडेलसँग। उहाँ चाहिँ एनआरएन युकेका भूतपूर्व अध्यक्ष हुनुहुन्छ र गैर आवासीय नेपालीहरूमा बेलायतमा बसेर एउटा सक्सेसफुल्ली आफ्नो बिजनेस रन गर्नुभएका व्यक्ति हुनुहुन्छ। हामी उहाँसँग कुराकानी जारी राख्नेछौँ, तर एकैछिनको विश्रामपछि।
This program is sponsored by Hotel Nepalaya, Thamel, Kathmandu.
Himalaya Airlines, connecting Nepal to Doha, Colombo, Kuala Lumpur and Yangon.
दर्शकवृन्द, पुनः स्वागत छ राष्ट्र विकासका लागि आर्थिक बहस। यो हो बिजनेस टेलिभिजन र बिजनेस टेलिभिजनको विशेष प्रस्तुति बिटिभी विशेषमा। र हामी महेन्द्रराज कणेलसँग कुरा गरिरहेका छौँ। उहाँ चाहिँ एनआरएनए युकेका पूर्व अध्यक्ष हुनुहुन्छ र अहिले गैर आवासीय नेपालीको 8औं विश्व सम्मेलनमा सहभागी हुने क्रममा काठमाडौँमा आउनुभएको थियो र सकिसकेको छ र यो सन्दर्भमा हामीले उहाँका एक्सपिरियन्सहरू सेयर गर्ने कोसिस गरेका छौँ। हामी उहाँलाई पुनः स्वागत गर्छौँ। यहाँलाई पुनः स्वागत छ।
Thank you.
अब यो अलिकति तपाईँको भित्रको नि पोलिटिक्समा जाउँ है। अब युकेमा एनआरएनए कसरी आइरहेको छ? जस्तो तपाईँकै कार्यकालमा चाहिँ अध्यक्ष अध्यक्ष बराबर अथवा डिस्प्युट के के भयो, तपाईँले एक वर्ष अर्कोले एक वर्ष चाहिँ लिड गर्नुभयो होइन, कस्तो छ अवस्था चाहिँ?
अहिले अवस्थामा धेरै सुधार आएको छ। त्यहाँ पनि एउटा एक खालको के भइदियो भने त्यहाँ केही साथीहरू जुन एउटा एनआरएनको अब संस्थापन पक्ष भनौँ न, त्यहाँ चाहिँ अलिकति हामीले चाहिँ कुरो बुझाउन सकिएन भन्छु मैले। किनभने आखिरीमा म आफू नै ठिक, मैले मेरो कुरा ठिक भन्नुभन्दा पनि आफ्नो नै कमजोरी थियो होला। र त्यो बिचको अब जुन रूपमा चाहिँ लिडरसिप हस्तान्तर गर्ने अथवा चाहिँ नयाँ लिडरसिप कसरी ल्याउने, एउटा चाहिँ म 2 वर्ष म चाहिँ दुईवटा कार्यकाल म आफै उपाध्यक्ष भएर म अब चाहिँ जाने ठाउँ अरू के नभएको र अब लिडरसिपमै जानुपर्ने अवस्था आएको र त्यसमा जानलाई चाहिँ त्यहाँ सम रिजन त्यहाँ अब अलिकति चाहिँ जुन स्वस्फूर्त रूपमा चाहिँ साथीहरूले चाहिँ सहयोग नगरेको अवस्था त्यहाँ हाम्रो दुनियाँको कुरा उठ्थ्यो। त्यसले गर्दा एउटा चाहिँ एउटा विद्रोह टाइपको एउटा त्यहाँ त्यो जन्मियो हेर्नुहोस्। र मलाई सपोर्ट गर्ने साथीहरूले पनि अब तपाईँले अब चाहिँ यो अभियानबाट तपाईँ चाहिँ निस्केर जान पाउनुहुन्न, तपाईँ चाहिँ यो अभियानमा चाहिँ कन्टिन्यू गर्नुपर्छ, तपाईँलाई सहयोग हामी गर्छौँ। र अब एक थरी साथीहरू चाहिँ होइन अब चाहिँ अध्यक्ष भन्ने कुरा चाहिँ अरू पनि हुनसक्छ भन्ने अब ती टाइपका सहमति असहमतिले गर्दाखेरि त्यहाँ चाहिँ एउटा एक खालको विद्रोह टाइपको चाहिँ त्यो जन्मियो त्यसले। र त्यसले एउटा चाहिँ नेगेटिभ क्याम्पेन पनि अगाडि बढेको थियो एनआरएन सम्बन्धी। मान्छेको एनआरएनलाई हेर्ने दृष्टिकोण पनि नेगेटिभ हुन थालिसकेको थियो। तर हामी पछिका दिनमा आएर धेरै जिम्मेवारीपूर्वक हामीले यो संस्थालाई बचाउनुपर्छ, संस्था रह्यो भने हामी छौँ, संस्था इज्जत भयो हाम्रो इज्जत हुन्छ भन्ने हिसाबले हामीले चाहिँ एउटा सम्पूर्ण कुरा ती सबै तपाईँका हाम्रा चाहिँ खराब कन्सेप्टहरूलाई चाहिँ ती जुत्ताहरू बाहिर खोलेर भित्र एनआरएन संस्थामा छिरेर एनआरएनलाई जगाउने काम गऱ्यौँ। अहिले बेलायतमा एनआरएनको चाहिँ एकदमै राम्रो अवस्था छ र एनआरएनप्रति मान्छेको सोच्ने दृष्टिकोण सबै कुराहरूमा चाहिँ पोजिटिभ नै आएको छ अहिले।
अब गैर आवासीय नेपालीहरूको कुरा गर्दाखेरि मलाई लाग्छ बेलायतकै गैर आवासीय नेपालीहरू सबभन्दा पुराना होलान्, किनभने अब गोर्खाजहरू त अब सबभन्दा पहिला डायस्पोरामै गोर्खा नै पर्छन् होला नेपालीले होइन। तर त्यति हुँदाहुँदै पनि बेलायतले जुन साख लिनु पर्थ्यो त्यो साख चाहिँ एनआरएन मुभमेन्टमा त्यति लिएको देखिँदैन। के लाग्छ यहाँलाई?
त्यसमा मैले पहिलेदेखि भन्दै आएको छु, हाम्रो चाहिँ यो एनआरएन संस्थाको यो तपाईँको चाहिँ स्थापना कालदेखि नै हाम्रा चाहिँ अग्रजहरूले जुन रूपमा सोचेर एनआरएनलाई जन्माउनु भएको हो, एनआरएन जन्मेकै बेलायतमा हेर्नुहोस् कुरा हुन्छ भने। र अब त्यो केही कुराहरू चाहिँ चाहँदा चाहँदै पनि अथवा केही कुराहरू चाहिँ एरर भएर पनि त्यहाँ चाहिँ एनआरएनभित्र समस्याहरू छन्। ती समस्याहरू भनेको चाहिँ यो विशुद्ध सामाजिक संस्था हो र त्यसमा चाहिँ त्यसरी नै यसलाई चलाउनुपर्छ भन्ने सबैको त्यसमा चाहिँ कोही पनि मैले दुविधा देख्दिनँ, सबैको त्यसमा चाहिँ सहमति छ। त त्यहाँ पुग्नको लागि जुन हामीले जुन बनाएका बाटाहरू छन्, त्यो जुन एउटा चाहिँ स्थापना कालमा हामीले जुन बनाएको छ त्यसमा के त्रुटिहरूलाई हामीले चाहिँ अझ पनि त्यसलाई सच्याउन नसक्दाखेरि यसको संस्थागत विकास जुन रूपमा जुन स्पिडमा जान चाहिँ नगएर अझै पनि हामी अभियानमै अल्झिरहेका छौँ। म त अझै पनि के भन्छु भने हामी एनआरएन अभियानमै छौँ, एनआरएन पूर्ण रूपमा संस्थागत विकास चाहिँ अझै भइसकेको छैन। त्यसले गर्दाखेरि यहाँ देख्नुभयो नि तपाईँले, जस्तो अस्तिका हो धेरै कुरा राम्रो भयो तर केही विकृतिहरू देखिने हामीले, जस्तो अब ती विकृतिलाई हामीले कम गर्नको लागि चाहिँ यो संस्थामा चाहिँ बौद्धिक मान्छेहरू पनि चाहिए। अहिले के भएको छ भने हामी जस्ता व्यवसायी साथीहरूको धेरै अग्रपन्थी त्यहाँ देखेर चाहिँ बौद्धिक इन्टेलेक्चुअल साथीहरू चाहिँ होइन यो हामी अटाउने संस्था होइन, यो चाहिँ उहाँ जस्तै व्यवसायीहरू चलाउने संस्था भन्ने खालको म्यासेज, रङ म्यासेज गइरहेको छ, रियलमा त्यो होइन। अनि अर्को कुरा चाहिँ यो जुन हामीले कार्य समितिहरू चयन बनाउँछौँ, तपाईँको अब नेसनल एउटा चाहिँ एनसिसीहरू छ, एउटा अन्तर्राष्ट्रिय समन्वय समिति यो ग्लोबल जुन छ, यसलाई चयन गर्ने प्रक्रिया नै हामीले चाहिँ केही कुरा चेन्ज गर्नु पनि आवश्यक छ। होइन भने जुन अस्ति चुनावमा देखियो केही सामान्य विकृतिहरू अझ बढ्दै गएर भोलि चाहिँ संस्थाप्रति नै अलिकति चाहिँ मान्छेहरूले चाहिँ हेर दृष्टिकोण चेन्ज आउन सक्छ। त्यसले गर्दाखेरि यसलाई चाहिँ विशुद्ध मान्छे बुद्धि भएका नलेज भएका मान्छेहरू पनि यो संस्थामा आएर लिडरसिप लिन सक्ने टाइपको संस्था हामीले चाहिँ जबसम्म बनाउँदैनौँ तबसम्म हामीले अघि तपाईँले भनेका सायद थुप्रै साथीहरू चाहिँ ती टाइपका साथीहरू चाहिँ छुटेको अवस्था हो। र अब अहिलेको नयाँ नेतृत्वले त्यसबारेमा सोचेको होला र हामी बिस्तारै त्यो बाटो जानैपर्छ।
त्यो गरिएन भने हामीले संस्था जुन रूपमा हामीले चाहिँ अगाडि लान खोजेका छौँ त्यति माथि नपुग्न सक्ने चाहिँ सम्भावना मैले देख्छु।
अब तपाईँकै बिजनेसको कुरा गरौँ, तपाईँको के छ एक्सपान्सन प्लान, अथवा के के गर्दै हुनुहुन्छ? नेपालमा लगानी थप्दै हुनुहुन्छ कि अथवा अन्यत्र एक्सपान्ड गर्दै हुनुहुन्छ कि के छ?
अब एक्सपान्सन प्लान त हामी सकेसम्म नेपालमै गर्नुपर्छ भन्ने मान्यता छ हाम्रो। अब त्यो हामी नेपाली भइसकेपछि सायद धेरै नेपाली विदेश बस्नेहरूको एउटा चाहिँ भावनात्मक त्यो सबैको होला जस्तो मलाई, अरूको पनि त्यस्तै होला जस्तो लाग्छ। अब यहाँ केही कुराहरू समस्याहरू छन्, लगानीका कुराहरू, यहाँ चाहिँ सेमिनार हुन्छन्, दुनियाँ खालको प्रोग्रामहरू हुन्छन्, इन्भेस्टर बोर्डहरूले पनि बेला मौकामा चाहिँ एनआरएन साथीहरू बोलाएर उनीहरूले एउटा चाहिँ एक खालको चाहिँ प्रोग्रामहरू गरिराखेको हुन्छ। तर चुरो कुरा चाहिँ के छ भन्दाखेरि हाम्रो जुन ब्युरोक्रेसीमा चाहिँ ठुलो समस्या छ। हामीले जबसम्म त्यहाँ हिट गर्दैनौँ, हामी राजनीति मात्रै कुरा गरेर अनि त्यसपछि आएर पोलिटिकल पार्टीका नेताहरूले हामी कहाँनिर चाहिँ हाम्रो समस्या छ भन्ने कुरा उहाँहरू त्यहाँ जान चाहनु भएको छैन, या त्यहाँ पुग्ने उहाँहरूले आफ्नो अझ हैसियत चाहिँ देख्नु भएको छैन, या त उहाँहरू त्यो कुरा चाहिँ बुझ्नु भएकै छैन। त्यसले गर्दा हामी यहाँ लगानी गर्न आउँदाखेरि हाम्रो फाइलहरू 2 वर्ष 3 वर्ष 4 वर्ष हाम्रो प्रोजेक्टहरू चाहिँ दराजमा थन्केर बसेको अवस्था छ। त्यसमा एउटा भिक्टिम म पनि हो, त्यस्तै थुप्रै सयौँ साथीहरू हुनुहुन्छ होला। त्यो भनेको हाम्रा सयौँ हजारौँ फाइलहरू चाहिँ त्यहाँ थुप्रेर बस्ने भनेको देश विकासलाई अगाडि बढ्नलाई चाहिँ रोकिएर बस्नु भनेर बुझ्नु पऱ्यो यसलाई। यो यति सेन्सिटिभ कुरा छ। विकासका प्रोजेक्ट, नयाँ प्रोजेक्टहरूका कुनै पनि कुराहरू चाहिँ मन्त्रालयमा रोकिएर बस्ने भनेको देश विकासलाई चाहिँ अगाडि बढ्नबाट रोकेर बस्नु भन्ने के चेतना आएर त्यसमा जबसम्म हिट गर्दैन तबसम्म हामीले लगानी गर्दा पनि 10 पल्ट सोच्नुपर्ने अवस्था छ, अरू बाहिरको इन्भेस्टरहरू आएर पनि यहाँ लगानी गर्दा 10 पल्ट सोच्नुपर्ने अवस्था छ। त्यसले गर्दाखेरि इमिडिएट यसमा चाहिँ नेताजीहरूले यसलाई चाहिँ रियलाइज गरेर महसुस गरेर त्यसलाई हिट गरिदिनु भयो भने अनि हामी जस्ता विदेशमा नेपालीहरू त अवश्य पहिलो हाम्रो चाहिँ गन्तव्य नेपाल नै हुन्छ भन्ने लाग्छ मलाई।
भनेपछि तपाईँहरू लगानी गर्न चाहिँ इच्छुक हुनुहुन्छ, तर यहाँको इन्भाइरोमेन्टले त्यो भनिरहेको छैन,
अझ फ्रेन्डली छैन, धेरै रिस्क लिएर लगानी पर्ने अवस्था छ।
तर पनि तपाईँ प्लान त होला नि के नेपालमा लगानी बढाउँदै हुनुहुन्छ?
लगानी भन्दा यसो हेर्नुहोस्, नेपालको मार्केट अहिले हामीले के देख्छौँ बाहिरबाट हेर्दा भन्दाखेरि यहाँको हरेक जे बिजनेस गरे पनि जति बिजनेस छ इनफ बिजनेस छैन। अलिकति यहाँ चाहिँ वातावरण सरकारले अलिकति वातावरण राम्रो गराइदियो भने, पोजिटिभ रोल खेलिदियो भने, अब हुन त अहिले चाहिँ राजनीतिक सङ्क्रमणको कुराहरू छ तर यसलाई लामो समय लानु हुँदैन। अलिकति चेन्ज आउने बित्तिकै यहाँ भएका सम्पूर्ण बिजनेसहरू चाहिँ डबल त्रिबल त्यो सङ्ख्यामा चाहिँ बढाउनु पर्ने अवस्था नेपालको छ। तपाईँको दुई छेउमा चाइना र इन्डिया भएको यस्तो मौका विश्वमा कसैले पनि पाएको छैन जुन हामीले पाएका छौँ, यसलाई प्रयोग गर्ने। अनि अर्को कुरा के छ, दक्ष जनशक्ति। भोलि हेर्नुहोस् यो जब देश त्यो रूपमा जान थाल्छ हामीसँग जनशक्ति छैन यहाँ। हाम्रो यहाँका युनिभर्सिटीहरू यहाँका स्कुलहरूले त्यो लेभल जनशक्ति नै उत्पादन गरेको छैन र तपाईँको फन्डामेन्टल समस्याहरू छ यहाँ। अनि हामीले विदेशबाट चाहिँ दक्ष जनशक्ति ल्याएर नेपालमा विकास गर्नुपर्ने अवस्था पनि आउन सक्छ। त्यो खालको सजग गभर्मेन्ट यहाँ आइदियो, त्यो भिजन भएको आइदियो भने देश त विकास 10-15 वर्षमा हुन्छ, त्यसलाई साह्रो कुराहरू चाहिए। त्यसले गर्दाखेरि अब एउटा राम्रो पक्ष पनि हामीसँग एउटा स्ट्रेन्थ हामीसँग के छ भने एनआरएनहरू जो विदेशमा बसेर हरेक कुराहरू उनीहरूले चाहिँ नलेज लिएर बसेका छन्। अघि मैले भने जस्तै विश्वमा एउटा तपाईँको इन्टरनेसनल क्वालिटीको चाहिँ होटल चलाएर बसेका छन्, रेस्टुरेन्ट चलाएर बसेका छन्, स्कुल चलाएर बसेका छन्, त्यो टाइपको चाहिँ त्यहाँ चाहिँ युनिभर्सिटीमा चाहिँ तपाईँको पढाएर बसेका छन्, हरेक ठाउँमा त्यो खालको नलेजहरू लिएर बसेका, तपाईँको ब्याङ्किङ सेक्टर भन्नुहुन्छ, हरेक सेक्टरमा नेपालीहरू त्यही छन्। हेर्नुहोस् त्यो गराउनलाई सरकारको कति एउटा व्यक्तिलाई त्यो बनाउनलाई सरकारले करोडौँ रुपियाँ चाहिँ खर्च गर्नु पर्थ्यो। त्यो जुन हामी जस्ता थुप्रै साथीहरू त्यहाँ आफै दसौँ हजार बिसौँ हजार साथीहरू त्यसरी विदेशमा बसेको अवस्था छ। र सरकारले अर्को एउटा अप्सन त्यहाँबाट तिनीहरूलाई वेलकमिङ पनि गर्ने वातावरण गराउनु पर्यो र देशमा समग्र रूपमा चाहिँ विकास अगाडि बढ्ने वातावरण गराउनु पर्यो। त्यो गरिदियो भने त्यसपछि लगानी पनि तपाईँको हाम्रो नेपालीहरू आफ्नो देशमा फर्किन्छ लगानी गर्न, अनि अरू अन्य देशबाट पनि लगानी त्यसरी आइदिन्छ। त्यसले गर्दा चाहिँ 10-15 वर्षमा चाहिँ यो देशको मुहारै अर्को हुन्छ जब त्यो दिन सुरु हुन्छ, जस्तो हामीलाई पूर्ण विश्वास छ त्यसमा। हेर्नुहोस्,
हस्, धन्यवाद यहाँको समयको लागि।
Thank you.
दर्शकवृन्द, हामीले कुरा गऱ्यौँ महेन्द्र राज कँडेलसँग। उहाँ चाहिँ एनआरएनए युकेका पूर्व अध्यक्ष हुनुहुन्छ र गैर आवासीय नेपाली मुभमेन्टमा लामो समय खच्नु भएको व्यक्ति पनि हुनुहुन्छ र गैर आवासीय नेपालीहरूमध्ये युकेमा एउटा सक्सेसफुल्ली बिजनेस रन गर्नुभएको व्यक्ति पनि हुनुहुन्छ। विभिन्न क्षेत्रमा लगानी गर्नुभएको छ, हामीले जानकारी दिइसकेका छौँ, जस्तो hospitality, education, property, health, media लगायतका क्षेत्रमा लगानी गर्नुभएका व्यक्ति हुनुहुन्छ। आजको लागि बिजनेस टेलिभिजनको विशेष प्रस्तुति बिटिभी विशेष यति नै। पछि फरक प्रसङ्ग र फरक समयमा हामी उपस्थित हुनेछौँ। अहिले बिदा दिनुहोस्, नमस्कार।
This program is sponsored by Hotel Nepalaya, Thamel, Kathmandu.
Himalaya Airlines, connecting Nepal to Doha, Colombo, Kuala Lumpur and Yangon.